यो सुन्दर समयको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै साथै एल्डर बाबु प्रसन्नज्यूलाई पनि म धन्यवाद दिँदछु। उहाँले मलाई यो मौका दिनुभयो। साथै आजको यो पुरुष झुन्डमा उपस्थित मेरा आदरणीय पास्टर बाबु अनि एल्डर बाबु लगायत उपस्थित सबैलाई मसीह सलोम। आज म तपाईँहरूलाई मैले मेरो जीवनमा प्रभुबाट पाएका केही आशिषहरू बाँड्न लागिरहेछु। हुन त उहाँबाट पाएका अनगन्ती आशिषहरू हाम्रो जीवनमा प्रशस्त छन्। तपाईँहरू सबै अवगत हुनुहुन्छ, साथै प्रार्थना पनि गरिदिनु भयो हाम्रो निम्ति। जुन समय म अनि मेरो परिवारको लागि औधी कठिन र पीडादायक थियो, कोभिड-19को यो महामारीको चपेटमा हामी पनि पर्न गयौँ। यो रोग कस्तो किसिमको हो जसले विश्वलाई नै आफ्नो चपेटमा पारेको छ। हरेक पल सावधानीको साथमा दैनिक कामकाज गर्दा गर्दै अचानक यो रोगले नै हामी रोगको शिकार हुन पुग्यौँ। साँच्चै भन्न पर्दा यो रोगले शरीरलाई साह्रै अस्वस्थ बनाउँछ। त्यो समयहरूमा मलाई अहिले पनि थाहा छ, त्यो समयहरूमा मलाई धेरै नै साह्रो परेको थियो र तपाईँहरू सबैजना जान्नुहुन्छ, म 2 दिन आइसियुमा पनि थिएँ है। र यसरी सावधानी हर पल हर समय सावधानी कायम राख्दा राख्दै पनि यो रोगको चपेटमा हामी सम्पूर्ण परिवार नै चपेटमा पुग्न पर्यो। तपाईँहरूलाई थाहा छ, म 2 दिनसम्म आइसियुमा थिएँ है, चिकित्सा अधीन थिएँ। जब सपरिवार हस्पिटलबाट डिस्चार्ज भएर घर फर्के, धेरैले हामीलाई सोधे, कसरी यो रोग भयो, कहाँबाट भयो, तिमीहरू त कति सावधानी बस्ने। कतिचोटि मलाई अफिसबाट आएर त्यो साँझको समयमा बाहिर नुहाउँदै गरेको कतिजनाले देख्थ्यो है। र म अफिसबाट आएपछि मेरो श्रीमतीले पानी तताइदिएको हुन्थ्यो र म त्यो तातो पानीले नुहाएर लगाएको वस्त्रहरू सबै मैले बाहिरै फुकालेर र साथसाथै त्यो भएको मसँग भएको घडी, पेन, मोबाइल सबलाई सेनिटाइज गरेर मात्रै म भित्र पस्थेँ। र पनि यस्तो गर्दा गर्दै पनि यो रोगले हामीलाई भेट्यो है त्यो दिन। र हामी पनि पछिबाट डिस्चार्ज भएर घर सबैजना आयौँ है। र घरमा आएर मैले पनि सोच्ने विचार्ने, मैले पनि विचारेँ कि यो साँच्चै नै यो रोग कहाँबाट चाहिँ भयो, कसरी भयो, यो प्रश्नहरू प्रश्नको उत्तर मैले खोजिरहेको थिएँ र यो के हो, कसरी भयो भन्ने कुराहरूमा म अल्झिरहेको थिएँ। यति सावधानी पूर्वक दैनिक जीवनमा कामकाज गरिरहँदा पनि यसरी रोगग्रस्त हुँदा हुँदा साह्रै नै खल्लो पनि लाग्यो मनमा। यो रोग हुनुभन्दा अगाडि सङ्गीताले मसँग सेयर गर्थ्यो कि हामी चाहिँ यो रोगले ग्रसित भयौँ भने चाहिँ मान्छेहरूले हामीलाई के भन्ला, हेर त यिनीहरू दिनरात प्रार्थना गर्ने मानिसहरू आज यिनीहरू भनेर सँगै मसँग सेयर गर्थ्यो। तर परमेश्वरको महिमा चाहिँ कसरी हुनुपर्छ, परमेश्वरले आफ्नो समयमा आफ्नै पाराले लिनुहुँदो रहेछ भन्ने कुराहरू पनि हस्पिटलबाट डिस्चार्ज भएर आएपछि हामीले जान्न सक्यौँ। चाहिँ उहाँको प्रशस्त हुँदो रहेछ, त्यो कुरालाई पनि हामीले जान्ने मौका पायौँ। म त यो कुराको विचार गरिरहेको थिएँ कि यो रोग चाहिँ कसरी हामी कहाँबाट भयो अनि म सोच्न व्यस्त थिएँ। तर भित्री हृदयमा मनन गर्दाखेरि त परमेश्वरको म अनि मेरो परिवारप्रतिको वास्ता र प्रेम, उहाँको अचम्मको बन्दोबस्त खुलस्त भएको मैले जान्न सकेँ है। त्यो कसरी भन्दाखेरि अब हामी यो रोगले ग्रसित भएपछि म अनि सङ्गीता कोभिड हस्पिटलमा जानु पर्यो। घरमा मेरो दुई छोराहरू थिए र यो छोराहरूको साथी वा त्यो समयको अभिभावक मेरो पिजीको भाइ अमरदीप ऊ हुन पर्यो है। र परमेश्वरको अनुग्रह हामीमाथि कति प्रशस्त रहेछ भन्ने कुरालाई जान्न सक्यौँ। हाम्रो अनुपस्थितिमा भाइले यो दुई भाइलाई सम्हाले, मेरो दुई छोराहरूलाई गार्जेन भएर बसे। र साथसाथै जब यी दुईजना मेरो दुई छोराहरू पनि हस्पिटल गयो, उनीहरूलाई पनि यो रोगले भेटाएपछि त्यो पछि यो घरको एब्सोल्युट गार्जेन ऊ रह्यो। र साथै नानीहरूलाई जब हस्पिटल ल्याइयो त्यति बेला पनि परमेश्वरको अनुग्रहलाई हामीले बुझ्न अहिले थाहा गर्न सक्यौँ, उहाँले कसरी आफ्नो लोकहरूको असल ख्याल गर्नुहुँदो रहेछ, वास्ता गर्नुहुँदो रहेछ भनेर हामीले जान्न सक्यौँ। दुई छोराहरू जब हस्पिटलमा आए त्यति बेला मलाई थाहा छ, म एक दिन अगाडि मात्र आइसियुबाट आएको थिएँ र सङ्गीताले नै सबै कुरो म्यानेजमेन्ट गरेछ। नानीहरूलाई ल्याउनुको लागि फोन कल्सहरू गर्नु है, त्यो हाम्रो वार्डको त्यो डक्टरसँग बात गर्नु, अरू अरू जग्गाबाट है हाम्रो डाक्टर बाबु हुनुहुन्थ्यो उहाँसँग सल्लाह मसुरा लिनु, यो सबै कुरा सङ्गीताले नै सम्हालिएको रहेछ। म त लाचार थिएँ त्यो बेलामा, अति नै अवस्था मेरो शारीरिक अवस्था दुर्बल थियो। र नानीहरूलाई ल्याएपछि हामी परमेश्वरको कस्तो अचम्मको व्यवस्थामा हामी पऱ्यौँ कि उहाँले नानीहरू आएपछि म जेनरल वार्डमा थिएँ, मेल मेडिकल वार्डमा, र सङ्गीता फिमेल वार्डमा थियो। हामी छुट्टा छुट्टै जग्गामा थियौँ, एउटै फ्लोर भए तापनि। र जब नानीहरूलाई ल्याइयो तिनीहरू सँगसँगै म र सङ्गीता पनि एउटै रुममा, हामी एउटै रुममा चारजना मात्रै बेड भएको हामी त्यो रुममा हामी बस्न सक्यौँ है। त्यो रुममा हामीले त्यहाँ बसुन्जेल हामीले मेडिकल ट्रिटमेन्ट लिन सक्यौँ। यो कुराहरू देख्दा परमेश्वरले चाहिँ आफ्नो पूर्व ज्ञान अनुसार हामीलाई वास्ता गर्नुभएको मैले कुरालाई थाहा पाएँ। जब म अनि सङ्गीता कोभिड हस्पिटल दिसानमा भर्ती भएको थियौँ, मैले अघि नै भनिहालेँ, भाइ अमरदीप यो घरको एब्सोल्युट गार्जेन भएर उसले देखरेख गर्यो। साथै जब हामी 22 जुलाईको दिनमा कोभिड पोजिटिभबाट नेगेटिभ भएर हामी सपरिवार घर फर्क्यौँ। यसरी सबै कुरालाई मैले अहिले सोचेर ल्याउँदाखेरि चाहिँ अब जब हामी घर फर्क्यौँ र यो कुराहरू चाहिँ कसरी के भएर भएको रहेछ भनेर मैले सोच्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको असल बन्दोबस्त है, उहाँले हामीलाई सहायता गर्नुभएको, उहाँले हाम्रो निम्ति गरेको सबै असल कुराहरूको उहाँले हामीलाई जनाउनु भएको रहेछ। कन्फर्मेसन कि छोराछोरी परिवार तिमीहरू चाहिँ मेरो शरणमा छौ, मैले तिमीहरूलाई शरण दिएको छु, मेरो केयरमा तिमीहरू छौ, तिमीहरूलाई मैले प्रेम गरेको छु भन्ने कुराहरू परमेश्वरले हामीप्रति राखिदिनु भएको कुराहरूलाई उहाँले देखाउनु भयो। जब हामी हस्पिटलबाट डिस्चार्ज भएर आयौँ, अब गाउँमा पनि हाम्रो तिनीहरूले कसरी यो कुराहरूलाई एक्सेप्ट गर्छ, स्वीकार गर्छ, किनभने अब यो महामारीको समयमा हामी लिटरेट मान्छेहरू पनि अब के अरे डराइरहेका थियौँ, कस्तो के हो यो रोगलाई हामीले जान्दैनथ्यौँ। तर यहाँ मेरो गाउँमा यिनीहरूको बिचमा हामी यसरी हस्पिटलबाट डिस्चार्ज भएर आउँदाखेरि यिनीहरूले जुन आत्मीयताले हामीलाई स्वागत गर्यो, मैले सोचेको पनि थिएन। मेरो गल्लीमा पस्ने बित्तिकै फुल छर्किएर मिठाई दिएर है उनीहरू कति खुसी भएको। र साथसाथमै जब म त्यो गाडीबाट अगाडि बढ्दै गएँ गल्लीमा, सबै मान्छेहरू त्यो मेरो छिमेकीहरू आफ्नो आफ्नो मेन गेटमा उभिएर ताली बजाउँदै है हाँस्दै रमाउँदै गरेको मैले देखेँ। र यसरी मैले यिनीहरूलाई देख्दाखेरि जुन मेरो धारणा थियो अब यो कुराहरूलाई यिनीहरूले कसरी लिन्छन् होला, कतै अब यिनीहरूले नेगेटिभ कुरा त लिँदैन यो कुरालाई भनेर मैले सोचिरहेको थिएँ। तर अचम्मको तिनीहरूको प्रेमलाई देखेर म एकदमै चकित भएँ। साँच्चै नै भन्नुपर्दा मेरो 50% के अरे हेल्थ रिकभरी भएको जस्तो मलाई महसुस भयो है। र जति अगाडि बढ्दै त्यो सबैले ताली बजाउँदै फुल छर्किँदै जब म मेरो गेटमा आएँ, त्यहाँ त्यो मेरो गेटको अलिक अगाडि धेरै मान्छेहरू भेला भएर हामीलाई ताली बजाए र मलाई एकदमै खुसी लाग्यो। हामी सब परिवार साँच्चै नै खुसी भयौँ है। परमेश्वरले यसरी यो कुराहरू देख्न दिनुभयो। आजसम्म हामीलाई थाहा थिएन यिनीहरूले हामीलाई कुन नजरले हेर्छ भनेर है। र हाम्रो जुन चाहिँ विचार थियो, जस्तै अघि मैले सेयर गरिहालेँ, सङ्गीताले भन्थ्यो आज हामीलाई नै कोभिड भयो भने हामीलाई हेरिरहेको यो मानिसहरूले चाहिँ के यिनीहरूलाई म्यासेज जाला, यिनीहरूको हृदयमा के कुरा जाला कि हामीले बिहान बेलुकी प्रार्थना गरेको परमेश्वरले पनि हामीलाई रक्षा गर्नु सक्नु भएन भन्ने हामीले सोचेको भन्दा भिन्दै भिन्दै तराले परमेश्वरले आफ्नो महिमा लिनु हुँदो रहेछ। र आज जुन महिमा हामीबाट परमेश्वरले लिइरहनु भएको छ, हामी निरन्तर उहाँकै आराधना गरिरहेका छौँ। यी कुराहरू हाम्रा छरछिमेकीले देखिरहेको छ। कोभिड-19को महामारीमा परमेश्वरले यो अध्याय पनि हाम्रो जीवनमा थपिदिनु भयो। उहाँप्रतिको विश्वासलाई, आदरलाई हाम्रो हृदयमा हामीलाई उहाँले बढाइदिनु भयो। जस्तो हाम्रो विचार थियो कि अब हामीलाई नै यो रोग लागेपछि अरू
उहाँको इन्टरनेट गएछ है।
हजुर, मेरो हेलो सुन्नुहुँदैछ?
आओ आओ।
मेरो मोबाइलले डिस्टर्ब गरी गरी नेटवर्क हराउँछ। एनिवे हामी कन्टिन्यू गरौँ। र यसरी परमेश्वरको कुराहरूलाई विचार ल्याउँदाखेरि परमेश्वर चाहिँ हाम्रो निम्ति विश्वासयोग्य हुनुहुँदो रहेछ। र अझ पनि हामीलाई यसरी परमेश्वरले विश्वासमा अगाडि बढाइरहनु भएको छ। र यो विश्वासको कुरा मैले मेरो बाइबल अध्ययनको समयमा बिहानको डिभोसनमा मैले हेरिरहेको थिएँ। र याकुबको पत्रीबाट म तपाईँहरूलाई दुईटा भर्स सेयर गर्न चाहन्छु। याकुबको पत्री अध्याय 1 को पद 1बाट, तिमीहरूमाथि विभिन्न रोग लागि।
सञ्जय भाइ, एक्सक्युज मी, बिचमा तिमीले कति कुराहरू भनेको त सुन्न सकेनौँ हामीले, त्यो डिस्टर्ब भएर नि, फेरि अलिकति दोहोऱ्याइदिने कि?
हजुर, एक्चुली धिरुवेल बाबु, मैले त्यो जब पनि डिस्कनेक्ट भयो नि, म अलिकति साइलेन्टै बसेँ, केही पनि अगाडि बढिनँ मैले।
ए हुन्छ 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 हुन्छ, धन्यवाद।
है। र मलाई लाग्छ त्यो केही कुरा सायद छोडिएन होला। एनिवे, यो विश्वासको कुरा मैले जुन याकुबको पत्रीबाट जुन वचन परमेश्वरबाट पाएँ, के अरे सुर्ता गरेर या यसलाई हामीले रुएर हुँदैन। अब यो रोगलाई जब लागेपछि केही गर्नु छैन, अब हामी प्रार्थना गर्नुपर्छ र ढाडस गरेर परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर। त्यो समयमा जब खबर पाएँ हामी दुवैजना पोजिटिभ भयौँ भनेर, हो भित्रबाट एउटा नराम्रो त लाग्यो, दुखी त भए, तर पनि एउटा ढुक्कको हृदय परमेश्वरले हामीलाई त्यो समय दिनुभयो र हामी साँच्चै नै यो रोगबाट विजय गरेर हामी वापस फर्किन सक्यौँ र हामीले यो कुराहरूलाई जान्न सक्यौँ कि परमेश्वरको पूर्व ज्ञान अनुसार उहाँको महिमा लिनुको लागि चाहिँ आज उहाँले हामीलाई यसरी यो रोग र बिमारीको बाटो भएर उहाँले हामीलाई लानु भएको रहेछ र परमेश्वर कति महान हुनुहुन्छ। आज परमेश्वर माथिको विश्वासलाई अझ उहाँले दरिलो बनाइदिनु भएको छ। र म याकुबकै पत्रीबाट म एउटा भर्सलाई पढिकन म मेरो यो जीवनको गवाहीलाई यहीँ समाप्त गर्न चाहन्छु। याकुबको पत्री 1बाट नै 12को अध्याय पद 12बाट, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको आफ्नो लोकहरूप्रति गर्नुभएको यो प्रतिज्ञाले साँच्चै नै मन प्रफुल्लित हुँदछ, साँच्चै नै ब्लेसेड भएको अनुभव हुँदछ। किनभने त्यो दुःख र पीडा, त्यो कष्टलाई यी वचनहरूमा दाँच्दाखेरि यी वचन नै श्रेष्ठ भएको मैले पाएको छु र यो वचनले धेरै नै मलाई सहायता गरेको छ। यो दिनहरूमा मलाई म यो वचनहरू जब म पढ्छु तब म जीवित परमेश्वरलाई नै म धन्यवाद दिन्छु। र यसरी परमेश्वरको प्रशस्तताको आशिष चाहिँ म अनि मेरो परिवारमा रहेको देख्दा म परमेश्वरमा फेरि पनि धन्यवादी हुँदछु। आजको मेरो छोटो जीवन गवाही म यतिमै राख्न चाहन्छु। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिनु। जय मसीह।